आज मिति 2083 साल साउन 1 गते नेपाल विद्युत प्राधिकरण बागलुङ वितरण केन्द्र अन्तर्गत बलेवा नो लाइटको उद्घाटन तथा नो लाइटको भवन स्थानान्तरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा विशेष स्वागत छ।
वितरण केन्द्रमा करिब 6वटा नाेलाइट हामीले ठाउँ ठाउँमा सेवा प्रदान गर्दै आइरहेकोमा यस बलेवा क्षेत्रको सेवा प्रदान र हामीले दिँदै आएको सेवालाई थप परिष्कृत र थप व्यवस्थित गर्नको लागि यो नयाँ कार्यालय भवन सञ्चालनमा ल्याइएको छ। हालसम्म यस बलेवा नोलाइटबाट फ्युज सेवा र घुम्ती काउन्टर सञ्चालन भइरहेकोमा निकट भविष्यमा हामीले मिटर वितरण, क्षमता वृद्धि लगायतका कामहरू पनि यस बलेवा क्षेत्रलाई टार्गेट गरेर उल्लेखित कामहरूको लागि बागलुङ जान नपर्ने गरी कामहरू गर्नलाई हामीले योजना बनाइराखेका।
कार्यक्रममा यस कार्यालयको उद्देश्य र यस कार्यालयको सेवा विस्तार र यहाँका जनताहरूको अपेक्षालाई भरपूर रूपमा सेवा प्रदान गर्ने उद्देश्यका साथ सञ्चालित बलेवा नाेलाइट तथा महसुल सङ्कलन काउन्टरको यस कार्यालयको औचित्यताको बारेमा उहाँले प्रश्न पारिसक्नु भएको वडा नम्बर 13 पैयौँ पाटाका वडा अध्यक्ष आदरणीय नारायण शर्माज्यूलाई अनुरोध गर्दछु।
कार्यालयले जनताको सेवालाई एउटा सर्वसुलभ र सहज बनाउनका लागि जुन यहाँ अफिस सञ्चालनमा आयो र यो एउटा बलेवाको केन्द्र नै हो। यो केन्द्र ठाउँमा र यहाँ अन्य सङ्घ संस्था र आर्थिक कारोबार गर्ने संस्थाहरू पनि सँगसँगै भएको हुनाले पक्कै पनि धेरै मानिसहरूले यसबाट सेवा लिन सक्छन् भन्ने कुरामा हामीलाई मानिसहरूले सेवा लिन सकुन् र विद्युतका साथीहरूले पनि त्यही प्रकृतिले सेवा प्रवाह गर्न सकुन् भन्ने पनि मैले अपेक्षा गर्न चाहन्छु। कसैलाई मिटर बक्स चाहियो भने बागलुङै दगुर्न पर्ने यो कुराको पनि अन्त खुला तारहरूलाई यो केबुल को माध्यमबाट खुला तारहरूलाई विस्थापित गरेर केबुल चाहिँ सबै क्षेत्रमा पुग्न सकोस्, हामी त्यो पनि कार्यालयसँग हामी अपेक्षा गरेका छौँ।
अब केही समयमा त्यो जोडिने अन्तिम प्रक्रियामा बागलुङ नगरपालिका वार्ड नम्बर 14 का चक्रबहादुर
सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैलाई यो साउने सङ्क्रान्तिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मानिस चाहिँ एउटा प्रगतिशील, गतिशील, चेतनशील, महत्त्वाकांक्षी प्राणी हो। मानिसले आफ्ना आवश्यकताहरूको उत्खनन गर्छ र त्यो आवश्यकताहरूको परिपूर्तिको चिन्तन गरेर क्रमशः ती परिपूर्तिहरू गर्दै जान्छ। म पहिलोपटक पोखरा जाँदाखेरि फेवातालमा साना जलविद्युतबाट निकालेको लाइट पिलपिल बल्दाखेरि नेपालमा नि विद्युत बिजुली रहेछ भन्ने देखेका हौँ र सायद 2050को दशकमा चाहिँ 53-54 सालतिर यहाँ विद्युतका पोलहरू ल्याएर फाल्दै गर्दा यो चुनावको लागि देखाउन ल्याएका हुन् भन्ने पनि हाम्रा नेतागणहरूबाट सुनिन्थ्यो। भनेपछि हामी कति आशावादी थियौँ। 53-54तिर होला हाम्रो घरमा पहिलोपटक चाहिँ केशवजीले चाहिँ वायरिङ गर्नुभएको र वायरिङ गरेपछि धेरै चाहिँ पछि लाइट आयो। अब सेवाका कुरा गर्ने भने हामीले विद्युत बाल्न लागेको अहिले 30 वर्ष भयो। सरकार यसमा लागेको छ। क्रमशः दूरदराजको इलाकामा पनि विद्युत पुर्याउनु पर्छ। अहिले न्यूनतम बाल्नेहरूको 30 रुपियाँ महसुल छ। हरेक सुविधाहरू क्रमशः हाम्रो नजिक आउँदैछन्। त्यसकारणले हामी आशावादी हुनुपर्छ, सकारात्मक हुनुपर्छ र विकास भनेको एकैचोटि हुँदैन। हामी आज 2083 सालको साउन 1 गते छौँ। 2000 भनेपछि त हामीले यो विक्रम सम्वत सुरु भएको 2081 साल भएछ भन्ने बुझौँ। तर धेरै जसो विकासका कामहरू यो चाहे त्यो मानवीय विकास होस्, चाहे भौतिक विकास होस्, चाहे त्यो स्वास्थ्यको सन्दर्भमा होस्, चाहे चाहिँ शिक्षाको सन्दर्भमा होस्, हाम्रो इतिहास भनेको यही 21औँ सदीको मात्रै। केन्द्रका केन्द्र प्रमुखज्यू लगायत सम्पूर्ण कर्मचारी टिमहरूमा यो कार्यालय यहाँ सारेर सबैलाई सुविधा दिने एउटा वातावरण बनाउनु भएकोमा हार्दिक आभार र अझ सेवा विस्तार होस् भन्ने सबैलाई शुभकामना व्यक्त गर्दै हामीलाई यहाँ बोलाएर कार्यक्रम उद्घाटनमा सरिक बनाएर केही शब्द राख्न दिनुभएकोमा आभार व्यक्त गर्दै मेरा भनाइ यहीँ विराम दिन चाहन्छु। धन्यवाद, नमस्कार।
वडा अध्यक्षको यही कार्यकालमा यस बलेवा क्षेत्रमा थप सेवा दिनको लागि हामीलाई जग्गा आवश्यक भएकोले सो जग्गा प्राप्तिका लागि पनि वडाध्यक्षको समय यही समय कार्यकालमा थप सहजीकरण गरिदिनु हुन्छ भन्ने थप आशा गरेका
अझ थप सेवा सुविधा प्रदान गर्नको लागि काउन्टर राखेकोमा यहाँ प्राविधिकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कारोबार गर, झ्याप्प लाइन जाने, त्यसलाई त्यो समस्याको समाधान पनि अब हुन्छ होला छिटै नै भन्ने आशा राखेँ।
हामीले यस कार्यक्रमको सञ्चालनसँगै अबका दिनहरूमा प्राविधिक पक्षलाई अझ मजबुत र सहकार्यमूलक तरिकाले विस्तार गर्दै महसुल काउन्टरलाई घुम्ती काउन्टरको रूपमा रहेकोलाई अब निरन्तर रूपमा सेवा महसुल सङ्कलन साथै सेवालाई थप विस्तार गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। हामीहरूले सेवाग्राहीलाई सहज र सरल रूपमा सेवा विस्तार गर्ने उद्देश्यले नै अझै परिष्कृत रूपमा यस सेवालाई विस्तार गर्दै जानेछौँ। यस कार्यक्रममा उपस्थित आदरणीय सबै तपाईहरूलाई विशेष आभार प्रकट गर्दै अब यस कार्यक्रमको अन्तिम क्षणमा प्राधिकरण बागलुङ वितरण केन्द्रले कसरी कार्य गरिरहेको छ, कार्यलाई कसरी सहज गर्न सकिन्छ भन्ने गहन मन्तव्यसहित यस कार्यक्रमको समापन गरिदिनु हुनको लागि बागलुङ वितरण केन्द्रका केन्द्र प्रमुख इन्जिनियर दिलीप मरासिनी सरलाई अनुरोध गर्दै म यस कार्यक्रमसँगै ओझेल पर्न चाहन्छु।
यहाँ उपस्थित बागलुङ नगरपालिका वडा नम्बर 13 र 14 का वडा अध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरू, ग्लोबल ब्याङ्कको प्रबन्धकज्यू, विद्युत प्राधिकरणका कर्मचारी साथीहरू र यहाँ उपस्थित अन्य विद्युत प्राधिकरणका सेवाग्राहीज्यूहरूमा नेपाल विद्युत प्राधिकरण बागलुङ वितरणको केन्द्रको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। वास्तवमा हामीले अलि पहिला नै सोचेको यो बागलुङमा एउटा सबैलाई पाइपर्ने ठाउँमा काउन्टर सञ्चालन गर्नुपर्छ र काउन्टर चाहिँ दैनिक सञ्चालन गर्नुपर्छ भनेर हामीले कुरा पनि पहिल्यैदेखि सुरु गऱ्यौँ र आज चाहिँ हामीले एउटा सबैलाई पाइक पर्ने सकेसम्म मिलेको ठाउँमा चाहिँ एउटा घर भाडामा लिएर हामीले यहाँबाट सेवा दिन खोजिरहेका छौँ। अब यो सेवा चाहिँ हामीले पहिलाको सेवाभन्दा अब थप सहज र सुलभ तरिकाले जनतालाई घरमै जाने, हाम्रो होम टु होम सर्भिस भने जस्तो जनताको प्रत्यक्ष आँगनमै गएर सर्भिस दिने कार्यमा थप छिटो र सजिलो तरिकाले चाहिँ हामी विद्युत प्राधिकरण दिने कसरी दिने भनेर हामी आफ्नो तरिकाले लागिरहेका नभए पनि हामीले एकदमै छिटो यहाँ हामीले एउटा कम्प्युटराइज सिस्टमको काउन्टर सञ्चालन पनि गर्नेछौँ र मिटर तथा अन्य विद्युतका सेवाहरू क्षमता थप, नयाँ मिटर जडान र सामान्यतया सजिलै हुने केही कालो तारहरू जनताको मागहरूमा सामान्य तरिकाले हुने चाहिँ हामीले यहीँबाट गर्ने, कार्यालय पनि धाउनु नपर्ने त्यस्तो खालको व्यवस्था यहाँबाट गर्न खोजेका छौँ। सुधारिएर अब जनतालाई कसरी हुन्छ हामीले छिटो सुविधा दिने। हामीले बागलुङ वितरण केन्द्रबाटै सञ्चालन गर्ने गरेर काम सुरु गरिसकेका छौँ। तपाईँहरूले पनि देख्नुभयो होला, पोलहरू गाडेर एक चरणको काम लगभग लगभग सकिन लागिसकेको छ। अब थोरै चाहिँ बजेट व्यवस्थापनको कामहरू लेखेर अलिकति बाँकी छ। यसै वर्ष हामीले र अब यहाँ तपाईँहरूको गुनासा तपाईँहरू यहीँ कार्यालयमै आएर यहीँ राख्न सक्नुहुन्छ। हामीले आफ्नो रजिस्टर मेन्टेन गरेर यहीँ लेख्नुहोस्, लेखेर पनि यहाँ समाधान यहीँ छोड्नुहोस्, यहाँ कम्प्लेन टिपाउनुहोस्। कम्प्लेन टिपाएपछि हाम्रो कर्मचारी साथीहरू घरमा जानुहुन्छ। यदि केही समस्या पर्यो भने यहाँ समाधान नभए बागलुङ वितरण केन्द्रमा आउनुहोस्। उहाँ अध्यक्षज्यूहरू बारम्बार आइराख्नु भएको पनि छ। हामीले सकेसम्म चाहिँ अब यो क्षेत्रलाई आफ्नो बजेटले भ्याएर परिधिभित्र रहेर केही न केही अरू सुविधाहरू पनि हामीले थप्नेछौँ। र अन्त्यमा तपाईँहरू यहाँ आइदिनु भयो, हाम्रो कार्यालय सञ्चालनमा थप सहज गराइदिनु हुनेछ। यहाँको प्रतिनिधि, यहाँको जनप्रतिनिधि, यहाँको स्थानीय सबैलाई चाहिँ म आग्रह गर्न चाहन्छु, हाम्रो प्राधिकरणको थप सेवामा चाहिँ तपाईँहरू पनि सहजीकरण गरिदिनुहोस्। हामीले हाम्रो तर्फबाट पनि के गर्न सकिन्छ प्राधिकरण तपाईँहरूको समस्याको लागि समाधान गर्न तयार छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो भनाइ यहाँ टुङ्ग्याउँछु। र यो कार्यक्रम।
आज यस नेपाल विद्युत प्राधिकरण बागलुङ वितरण केन्द्र बागलुङको बलेवा क्षेत्र अन्तर्गतको शाखा कार्यालय अर्थात् बलेवा नाेलाईट शाखाको स्थानान्तरण एवं उद्घाटन कार्य भव्य एवं सभ्य रूपमा सम्पन्न भएको छ। बलेवा क्षेत्रका अधिकभन्दा अधिक सेवाग्राहीलाई नोलाइटबाट उपलब्ध हुन सक्ने सबै प्रकारका सेवा छिटो एवं सुलभ ढङ्गले उपलब्ध गराउने उद्देश्यले भेगीय हिसाबले सबैलाई पाएक पर्ने स्थानमा सेवा केन्द्र स्थानान्तरण भएको छ। विद्युत आपूर्ति अवरुद्ध अर्थात् नाेलाईट भएका स्थानको छिटो जानकारी सङ्कलन गर्ने उद्देश्य रहेको छ भने त्यस्तै प्राविधिक टोली परिचालन गरी यथाशीघ्र विद्युत सेवा सञ्चालन गराउँदै लाइन मर्मत, ट्रान्सफर्मर र उपकरणको प्रारम्भिक निरीक्षण गर्नुपर्नेछ। सबै विकासको मूल विकासको रूपमा रहेको विद्युत सेवासँग सम्बन्धित गुनासो सुन्ने र आवश्यक समन्वयलाई अगाडि बढाउनु पर्नेछ। अब विद्युतको चुनौतीको रूपमा रहेको विद्युतीय सुरक्षाको सवालमा समुदाय स्तरमा सचेतनात्मक कार्यक्रम अगाडि बढाउँदै नयाँ विद्युत जडान, मिटर वितरण, फर्म सङ्कलन, क्षमता थपघट, लाइन मर्मत, विद्युत महसुल सङ्कलन लगायतका सयौँ गुनासोलाई सम्बोधन हुने गरी नाेलाईट सेवालाई थप प्रभावकारी बनाउनु पर्ने वर्तमानको अनिवार्यता हो। धन्यवाद।